पाकेको हुँदा त झर्थ्यो त भाइ, हेरौँ ल।
पाके हुँदा झर्छ है।
झर्छ कि सुँगुरले अघि टिपी खाइसक्यो?
सुँगुरले त्यहाँ टोक्दै थियो, छ त्यहाँ अझै एउटा छ।
एउटा रहेछ
ए ऊ रहेछ दाजु यता पनि, यहाँ आउनु त।
छ, ऊ सुँगुरले खाइसकेको रहेछ नि।
होइन यहाँ रहेछ है, यो राम्रो छ।
ए यो सुँगुरले त सबै फुटाएर खाइसकेको छ। हेरौँ त कत्रो कत्रो छ होइन, थुप्रो छ नि, यहीँ छ।
यो रहेछ हजुर। ए टन्नै रहेछ, टिपौँ। यो चाहिँ हेर्नुहोस् है, यो सुँगुरले चाहिँ यहाँ चाहिँ यो बेल खाँदैछ। यसले अब मदेखि अलिकति तर्स्यो। यिनीहरूले चाहिँ बेल पनि प्रशस्त खाने रहेछ होइन। यो चाहिँ सागर भाइको सुँगुर। ए चुकी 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 आइज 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 आइज। ए देख्नुभयो नि, मसँग भाग्यो। यो बेल चाहिँ उसले खाँदै थियो। यो सुँगुरले पनि बेल चाहिँ यहाँ खाँदो रहेछ होइन। यो यसरी जङ्गलमा चर्छ क्या सुँगुर चाहिँ। अब हामी यो आज उता कुद्यो, हामी यो आज बेल लिनु आएको। अब टिप्नु चाहिँ कसरी भन्ने कुरा चाहिँ अब थाहा छैन। मसँग काल दाजु हुनुहुन्छ। काल दाजु नमस्ते, के छ खबर दाजु? यो लगाइदिएँ ल मैले तपाईँलाई।
ए लगाइदिउँ लगाइदिउँ,
अनि सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै।
आज हामी दाजुभाइ नै अब यो जङ्गलतिर आयौँ फेरि है।
हजुर।
आज हामी यहाँ बेल त रुख चाहिँ देखियो, सकिन्छ त यसलाई झार्नु? यो त शुद्ध खानेकुरा नि त नि।
हेट यो
यहाँहरू सुँगुरले खाएको, यी यसरी खाँदो रहेछ सुँगुरले बेल।
लिएर सुँगुरले कस्तो मजाले त्यो के अरे दुम्सीले बर्रो खाए जस्तो नि।
कट्याक कुट्यो। हजुर दाजु यता पनि छ, म तान्छु ल।
ए तानु तानु,
यहाँ पनि रहेछ।
पाँचवटा भइगयो यहाँ। रुख चढ्नु पर्ला जस्तो लागेन त भाइ।
ए
कति बोकिन्छ, कति दाना जस्तो बोकिन्छ?
हजुर लानुपर्छ नि हौ दाजु अलिअलि। अब यहाँ आइसकेपछि होइन दाजुभाइलाई पनि लानु पऱ्यो नि त।
म त लान्दिनँ भाइ
किन दाजु?
बेल।
ए यो त छोडिदिउँ ल, सुँगुरले कोट्याउनु थालिसकेको रहेछ,
ए त्यो कोट्याउनु थालेको छोडिदिउँ,
उसैले खाओस् ल।
त्यो सुँगुरलाई नै छोडिदिउँ।
हजुर त्योले कोट्याउँदै रहेछ। अब आज हामी यो जङ्गल एकछिन डुल्छौँ दाजु,
रुख चढ्नु नपर्ने रहेछ भाइ।
एकछिन डुल्छौँ आज यो जङ्गल, एकछिन यो जङ्गल घुम्छौँ हामी।
हजुर
आमामामा ब्याङ्गेको गोलो आयो नि दाजु मलाई त।
हामी हो
कहाँ ब्याङ्गेको घारीमा हिँड्यो म त,
ब्यागे ब्यागे छ भाइ, हामी जङ्गल एकछिन घुम्छौँ भाइ।
मलाई त हो होइन, म कहाँ घारीमा छिरेँ, मलाई त अनि जिउभरि ब्याङ्गेर छ। ए
ए हो ब्यागे गोलोमा पसियो होला नि, फेरि नयाँ मान्छे साह्रै चिन्छ क्या।
हो कति रहेछ नि दाजु ब्याङ्गे, मलाई त खाएको खाइछ।
ज्याकेट खोलेर टकटक्याउँ।
ए ए ए लुगाभरि ज्वरो त आउँदैन नि यसले बितायो भने। कहाँ दाजु ब्याङ्गे पन्साउनै पर्ने भयो एकचोटि।
हजुर ज्याकेट खोलेर टकटक्याउँ
ल दाजु म यतापट्टि निस्किएँ ल, म ब्याङ्गेको गोलोमा छिरेँ क्यार।
ल।
मलाई चाहिँ ब्याङ्गेले सको। म एकछिन यो ज्याकेट हेर्छु। अब ज्याकेट खोलेर ब्याङ्गेले आमामा कानभरि टोक्यो, सबै टोकेर खत्तम बनायो। कहाँ दाजु यता आउनु त, यो ब्याङ्गे छ यता पछाडि हेर्नु हेर्नु ज्याकेटमा टन्नै रहेछ।
हजुर छैन एउटा रहेछ।
यता घुम्दैछ अर्को। अनि ब्याङ्गेले त अररै हाल्यो नि हौ एकचोटि त। ए हाम्रो पछाडि बेल दाजु पुग्छ होला हौ, टन्नै भयो,
होइन टिपे भ्याए झरे जति टिपौँ न हौ।
लैजाउँ भरे अरू साथीभाइले पनि काम दिन्छ नि होइन। यो चाहिँ हामीले यो एकदम अर्ग्यानिक जङ्गलको शुद्ध बेल हेर्नुहोस् है, फेरि राम्रो छ यो पाकेको बेल हो सबै। यो एकदम मिठो बेलमा पर्छ अरे यो। दाजु त्यसको चाहिँ अलिक सानो छ है क्या हो नि, त्यो बोटको चाहिँ अलिक सानो रहेछ।
हजुर अलि सानो यो जोडी बोट हो कि, यो राम्रै खालको छ।
हजुर राम्रै खालको छ। ल यो दुईवटा बेलको बोट, यो चाहिँ अलिक सानो रहेछ। यो चाहिँ हेर्नुहोस् है, यो एकदम शुद्ध ओरिजिनल बेल, यो एक नम्बर बेल। यसरी जङ्गलमा चाहिँ तपाईँको बेलहरू खान पाइन्छ होइन। यो एकदम राम्रो शीतल बेलको बारेमा त मैले अब तपाईँहरूलाई व्याख्या गरिरहनु पर्दैन, यो औषधि हो। अब यो चाहिँ एकदमै राम्रो अर्ग्यानिक औषधि, गर्मीको लागि चाहिँ बेल अत्यन्तै उपयोगी हुन्छ भन्छन्।
गर्मी अनि
आमामा दाजु अनि टन्न एक झोलै भयो त नि, लानु सकिन्छ?
भित्र ए यहाँको ल्याइयो भाइ।
ल्याएँ दाजु ल्याएँ।
ए
हो त्यहाँ ब्याङ्कै छ हो त्यसमा।
हुन्छ, हामीदेखि त डराउँछ, त्यो नयाँ मान्छे देखेर मात्र हो कि।
नयाँ मान्छे देखेर हो।
अँ त्यो त्यस्तो।
ए अब यो चाहिँ जङ्गलमा के के पाइन्छ भन्नाले जस्तो अब दाजु यहाँ बेल हामीले पायौँ होइन, अनि त्यो पानी लहरो भन्नुहुन्थ्यो नि, यहाँ यतातिर देखिन्छ कतै?
अँ यहाँ आउँदा खै छैन होला, यहाँ आउँदा पानी लगाएर देखिँदैन।
तल त्यो बेसारघारीतिर चाहिँ देखिन्छ?
बेसरी त्यो ठाउँ ठाउँ छ।
फुटाएर हेर्नु त कस्तो छ।
यो हेरेँ ल, आमै माल दामी छ।
ल देखाइदेऊ न हाम्रो साथीभाइलाई पनि।
ए एकदम
यसलाई हो त्यही खुकुरीले कोट्याउनु न, खाउँ, गला त लाग्दैन नि त, अलिक च्याप च्याप चाहिँ थोरै हुन्छ।
गला त लाग्दैन, एकछिन ल, केही हुँदैन, च्याप च्याप चुप चुप होइन।
हजुर कस्तो दामी रहेछ नि, चम्ची बनाउनु हुने।
हो चम्ची
ल त्यसो भने त त्यो शीतलमा गएर लगेर चाहिँ खाऊँ न।
हो, झोला छ।
अँ प्लास्टिकमा खोजिरहन्छु ल।
ल ल ल पलस लिएर आऊ।
ल प्लास्टिक ल्याएर जाउँ, हिँड्नु शीतलमा प्लास्टिक ल्याएर लानुपर्छ यसलाई। आमामा सुँगुर घुम्दैछ यता,
खै
अघि त बेल टोक्दै थियो, कता गयो?
बेल खाएको सुँगुरहरू है,
बेल खाएको सुँगुर, सागर भाइको सुँगुर त बेल खाँदो रहेछ।
बेल खाँदो रहेछ आफ्नो आफ्नो।
ए अघि हेर्नु त म त्यस्तो ब्यागेको गोलोमा अनि त्यहाँ मुनि त्यतातिर दलिएछु अनि मेरो जिउमा ब्यागे नआए के आउँछ त।
अँ
सबै ल यो हामीलाई चाहिँ यो गाडीले साथ दिएको छ, कति कोरियो कि कोरिएन हौ दाजु आज गाडीमा कुद्दा कोरिएको छैन, अलि अलगै भएर।
कोरिएको छैन जस्तो देखिन्छ। अँ अलगै भएर
अब यसले यस्तो अलिअलि त बोक्नु पऱ्यो नि त होइन हामीलाई,
त्यही त, 5-5 लाख हालेपछि त अनि बोकेन भने त लात्ताले हान्दा भइगयो नि होइन।
यति पनि बोकेन भने त के यो हैरान किन गर्नु। लातैले त नहानु होला हौ दाजु, फेरि घाटा हुन्छ। चम्ची तयार भयो?
तयार भयो ल,
ल ल्याएको छैन माल, एकछिन यहाँ म प्लास्टिक झिक्छु, यहाँ यो गोजीमा छ कि यसमा एक डबल गरेर हालौँ होला नि झोलामा
ल्याइयो। ए माल प्लास्टिक गरौँ न। झुन्ड्याउने हुँदैन नि,
जोड्ने यहाँ होइन थाम्छ दाजु, यसलाई डबल गरौँ कि?
झुन्ड्याएर बाइकमा हाल्नु
अँ त्यसले गाडीमा थाम्छ। यसो यसो गर्नु न, यो पनि लानु त थाम्छ हौ।
थाम्दैन, थाम्दैन।
होइन तल लगेर झोलामा हालौँ न, अनि त्यो त 8-10 किलै भारी हुन्छ फेरि।
ए
अनि
अँ
कति किलो जति होला दाजु यो भारी?
छैन, त्यो 2-3 किलो होला।
हो थाम्छ, डबल गर्नुपर्छ कि थाम्छ
अँ खासै थाम्नु चाहिँ भर चाहिँ हुँदैन कि यसको,
होइन? अँ होइन झोला डबल गर्नु न, अँ डबलै गर्नु न झोला, हो त्यसरी।
हो र।
अब तर ऊ जने काका हरिदाहरूलाई पनि खुवाउनु पऱ्यो नि बेल खाउँ है भनेर
खानु त्यति मन गर्दैनन् साथीहरू,
हो, नचिनेर।
छन् चिन्छन् माल त, तर यो पेटभित्र पनि राम्रो गर्छ अरे यसले त।
अँ गर्मीको औषधि भन्छन् नि त दाजु यो त।
यो वस्तुहरूलाई हामी लेबर टोनिक खुवाउँछौँ नि, त्यो लेबर टोनिक जस्तै अरे मान्छेलाई यो बेल भन्दो रहेछ।
हजुर
ल एक झोला भयो, छरछिमेकीलाई पनि लगेर यसो फुत्ता फुत्ता खाउँ है भनेर दिनु क्या, एउटा छिमेकीहरू।
आमा म अनि एक झोलै भइहाल्यो नि। अँ खाउँ है ओरिजिनल बेल। अँ ल होइन यसलाई यसो गर्नुपर्छ, यसलाई यसो गर्नुपर्छ, यो डोरी यो उजिन्डो सहित त हो त्यसरी।
ल ल बोक्नु हो त,
ल यो म बोकेँ ल। अनि एउटा मात्रै चम्ची बनाउनु भयो त अनि किन?
म खान्न,
आफै खाउँ न दाजुभाइ नै खाउँ न, किन र दाजु?
मुनै पर्दैन, मुनै पर्दैन हौ, होइन मुनै पर्दैन क्या,
अँ त्यसलाई म झुन्डाउँछु, हो राख्नु त, म मिलाएर झुन्डाउँछु कि हो।
होइन बाइकमा हुँदैन, म पछाडि बोक्छु,
ल ए
खुकुरीले कोरेर खाने।
ए दाजुभाइ खाउँ न अलिअलि। ए चम्ची तपाईँको त्यही।
अँ मेरो यो
ल साथीहरू हेर्नु ल, यो चाहिँ अर्ग्यानिक बेल, हामी आज यसको खोजीमा आएको।
मिठो खालको हो कि नमिठो खालको त्यो चाहिँ थाहा छैन होइन। अस्ति खानुभयो कि भएन यो?
मिठो छ दाजु यो खानु त मिठो छ है, खासै मिठो खालको होइन।
मिठो छ? बेल बेलै हो, तर
यहाँ हेर्नु मह निस्केको यहाँ, ए हेर्नु रस के हो यो?
म होइन त्यो, रस होइन त्यो,
चोप हो?
गम। अँ चोप।
ए ए मैले बजाएँ त।
पर 87 खोला वरतिर छ क्या, यत्रो दुधे खोला छेउमा।
सतासी खोला छेउमा
यहाँदेखि माइदार सुँगुरको सबैभन्दा मिठो त्यो मात्र।
जानु सकिन्छ त्यहाँ भरे गाडी हो।
अर्कोचोटि समय मिलाउँ।
ल
अघि त्यो साथीहरूले पाक्यो त्यहाँको बेल भन्दा खाइसक्नु आँट्यो भन्दै थियो नि त, त्यो हो बेल।
ए ए ए
त्यो बेल दाना पनि धेर छैन,
तर यो म चाहिँ नि हुन त यो मेरो भुँडी देखेर साथीभाइहरू के साह्रो मोटाएको भन्नुहुन्छ कि, म चाहिँ हरेक कुरा मिठो मानेर खाने भएर पनि होला हौ नि।
त्यो पनि हो। त्यो भरे मिक्सरमा हाल्दाखेरि त्यो खुर्केर कर्जाले खुर्केर हाल्नु
ए हेर्नु त कस्तो मजाले आउँछ है। आहा हेर्नु साथीहरू, मैले खाइसकेँ एक नम्बर बेल। अब हामी चाहिँ तपाईँहरूलाई यो जङ्गलमा अर्ग्यानिक बेसार पाउँछ, त्यो पनि तपाईँहरूलाई देखाउने। अनि अर्को कुरा पानी लहरो पाउँछ, यहाँ दाजुले भन्दै हुनुहुन्छ पानी लहरो, त्यो पनि हामी देखाउँछौँ ल। कस्तो हुन्छ के हुन्छ स्वाद त्यसको हामी सबै वर्णन गर्नेछौँ। लागौँ अब।
लाग्यो। यो कति डिग्रीको आज
ल पानी खाउँ त दाजु अलिकति। हजुर।
कति रहेछ हौ घामको हेरिएन?
आहा मेरो त्यहाँ उसमा चाहिँ थियो होइन, अहिले हेरौँला ल।
40 पुगे जस्तो लाग्यो त मलाई त।
38 त हाराहारी होला नि अब दाजु।
हो
अँ अलिकति पानी खाउँ भन्छौँ। 38 हाराहारी त छ।
दिनकै अनि मासाला घाम त
कस्तो बढेको नि। बेल खाएर पानी त खल्लो पो भयो।
खल गुलियो खाएर पानी खाँदा खल्लै हुन्छ।
हजुर मेरो जङ्गल आउँदा लाउने टोपी पनि च्यातिर आँट्यो। ल साथीहरू अब हामी अर्को डेस्टिनेसनमा जान्छौँ ल, म तपाईँहरूलाई त्यो पनि भिडियो देखाउँछु। दाजु लागौँ
लागौँ अब भाइ।
ल। अब बेल खाइयो हामीले टक्क, एक झोला बेल पनि टिपियो। यो चाहिँ साथीभाइहरूलाई पनि खुवाउने, आफू पनि खाने भनेर अब हामी लाग्छौँ है त। काठमाडौँमा त नि दाजु यो त
200 रुपियाँ गोटै कति भनेर यत्रो यत्रो मैले त सधैँ दुधे खोला छेउ हो, एक बोरा सिमेन्टको बोरा एक बोरा पठाइदिएको पोहोर पराएको छ।
कति रुपियाँ गोटा अरे?
खै उता त त्यस्तो 200 कि कसो गोटा पर्छ भने। अनि त्यो दाइले मन पराउँथ्यो क्या, हाम्रो दाइको साथी।
हजुर
अनि ल म पठाइदिन्छु भनेर एक बोरा नै सिमेन्टको बोराको
म पठाइदिन्छु, एक बोरा पठाइदिनु भने कति खानु होला खुसी भएर।
कति खुसी भएर है लाग्यो।
लागौँ अब। ल कताबाट जाउँ?
ल यहीँ परतिर छ ल हौ, सकिन्छ।
मोटरसाइकल जानु सकिन्छ नि? ए ल यो कतिको आक्रामक मध्ये पर्छ पर्दैन यो? कता छिर्दैछ? ए यहाँ रहेछ नि। ओ कराउँदैछ। बच्चा चाहिँ कतिवटा बेला भयो? ए 11वटा होइन जम्मा? टाढा हो। ए निकै तरिकाले गर्दैछ। ए बच्चा पुरा भाग्ने भइसकेको रहेछ नि त नि। माथि कति बनाइसकिएन नि। ए अनि बच्चा त अनि अगाडि पनि ठुलो उयो थियो, पछाडि पनि निकै थियो दाजु। यसलाई कहाँ गर्नु? चारो दिँदा मानेन। ए ए ए ए ए बच्चा थपियो जस्तो लाग्यो क्या एक जोडा।
बच्चा थप्यो अरे
बच्चा थपियो जस्तो लाग्यो एक जोडा।
कता गयो म चाहिँ?
म यता गएको छु यता, यो रुखभन्दा उँभोपट्टि हरिकुमार दाइ त्यतै जानुभएछ।
ए ल यो रुखभन्दा अगाडि छ।
त्यो माथि कता छिर्नुभयो, भित्र छिर्नु भएको छ। पुरा फु फु गर्दो रहेछ माउ। त्यहाँ अलिकति अगाडि जाँदा गर्ने कोसिस गर्न सकिन्छ ल दाजु। बाटो ल गर्नु ल, बाटो निस्क्यो
छ होला हौ, आँटो धेरै छ।
बच्चा छ दाजु? ए ल
झर्ने ठाउँ त्यतै हो, झर्ने ठाउँ हो त्यो होइन?
ए ऊ डिलतिरै गयो, डिलतिरै। काल दाजु हो त्यता अलिक छेक्नु त। हरिकुमार दाजु हो त्यहाँबाट छेक्नु, म पछाडिबाट खेताएँ ल।
कता पुग्यो?
यहाँ छ, यहाँ छ कालो दाजु, बाटोमा झर्ने बाटो रहेछ कि।
ल ल है है है,
ल ल दाजु ल,
म त्यतै माउ त्यतै ल्याउँछु नि। ए माउ ल ल्याउ,
आयो बच्चा। मलाई एउटा सानो सिक्रो दिनु न।
एकछिन ल, माउ त्यतै ल्याएँ दाइ, त्यतै ल्याएँ म।
ल यसलाई उतै लैजाउँ। ओइ ओइ ओइ,
ए अगाडि नजाऊ, बिस्तारै बिस्तारै
त्यता आयो दाजु, त्यता आयो, तपाईँसँग आयो। मलाई एउटा सानो लट्ठी चाहिँ दिनु होला हौ।
यो समात्नु त म काटिदिन्छु।
ल, किनभने यो
एकछिन अगाडि नबढाउँ ल,
ल ल ल, माउ बच्चा भेला भयो, कस्तो अप्ठ्यारोमा छिरो छिर्नु पनि।
होइन खोल्छु। अँ छ छ छ छ, एकछिन त्यहाँ च्यासुस पारिदिउँ त।
ए ल, बच्चा यहाँ रहेछ नि, यहाँ रहेछ नि बच्चा।
झारौँ झारौँ झारौँ, च्यासुस पारौँ, च्यासुस। के अल्झ्यो अल्झ्यो, झारौँ झारौँ झारौँ। माथि होइन, चढोस् न चढोस् न।
ए कता गयो? एउटा बच्चा यता छिर्दैछ, एउटा बच्चा यता छिर्दैछ दाजु।
ए ल ल ल ल, म मुनि गएर म छ। ए उ गरौँ न, यो पाठा चाहिँ छेकौँ त्यताबाट। यहाँ यहाँ आउँदैछ, मुनि गहिरामा छ। तपाईँ हो त्यतैबाट जानु।
त्यता आयो दाजु, त्यता आयो। यहाँ यहाँ, ए हो त्यहाँ, ऊ हेर्नु त, हो त्यहाँ, हो त्यहाँ भित्र, हो यहाँ, हो त्यो, हो ती ठ्याक्कै हो ती।
यहाँ
यहाँ छ सबै कि गयो? यसलाई अझै हेरौँ ल,
उता हो, त्यता कराउँदैछ हो, उतापट्टि जान्छ
कहाँ छिरौ देखिँदैन त हौ।
हो, त्यो कहाँ कराउँदैछ?
यहाँ कहाँ कराउँदैछ? ए झरो, ए ल, यहाँ कहाँ कराउँदैछ? कस्तो अप्ठ्यारो ठाउँमा छिरौ छिर्नु पर्ने आमा।
होइन यता अझै छ कि क्या हो?
बच्चा छ दाजु त्यता रहेछ, मतिर आउँदैछ।
रहेछ त,
यो त
कता हो?
ऊ यहाँ तल छ कि दाजु? त्यहाँको हरायो त त्यो त।
एकछिन माउ नहच्काउँ ल अहिले।
ल गयो गयो, माथितिर झरो झरो कालो झरो झरो।
झऱ्यो ल।
कालो दाजु गोजी हेर्नु त, गोजीमा छ।
हजुर हजुर, छ छ छ, एउटा अहिले
ए ल ल गयो दाजु गयो, त्यहाँ त्यो डाँडामा आएर कि
ल हच्काउँछ दाइ।
झरो। यता यता आएको छैन, यहाँ यहाँ छ तल गयो। ए ए हे
होइन उता गयो बच्चा,
एउटा गयो अरे।
ल्या
त्यसलाई तल खोल्सा झर्नु दाजु,
हजुर उताबाट झर्नु।
झर्नु। ल
हजुर अँ
हरिकुमार दाजुको कता आयो दाजु?
होइन बच्चा खोज्दैछ त्यहाँ
यता रहेछ चरेको ठाउँ चाहिँ कता कता आयो?
मुनि,
ए हरिकुमार दाजु खोइ
त्यहाँ बच्चा माथि बच्चा खोज्दैछ।
हो त्यहाँ अरू आयो?
अँ यहाँ छ,
म कताबाट झर्नु? यतैबाट
हो त्योबाट
उड्न त सक्दिनँ हौ दाजु।
हो त्यो यो रुखबाट मुनि हच्काउँछ, त्यहीँ मुनि छ। बच्चा चाहिँ कति छ थाहा छैन है।
अब तिनवटा मात्रै कुद्दैछ त बच्चा त सँगै त।
खै झर्नु त सबै झरेको,
यहाँ छैन यहाँ।
माथि एउटा यसो गएको छ भन्दै थियो। होइन झऱ्यो होला हौ।
कस्तो छ पेटारे?
बाटो एकदमै अप्ठ्यारो।
ए एउटा पेटार चाहिँ कुद्दैछ र।
कता छिरो? यता छिरो। कतिवटा छ बच्चा? 5वटा। खोइ त अनि बच्चा त? ए 1 2 3 4 5वटा मात्रै छ त। 5वटा मात्रै छ। त्यसलाई फर्काउने यता
दाइ उताबाट आउनु तपाईँ, त्यो सुँगुर छेक्नु ल। कता यता कराउँदैछ?
यो मासतिर कता? कति 11वटा होइन? अझै 6वटा भएर
ऊ त्यहाँ बस्नु ल। ए थुप्रो छ बच्चा यहाँ, 1 2 3
एकछिन एकछिन। ए आउँदैछ आउँदैछ, साइड लाग्नु होला नि।
3 उता जानु, 4 ऊ त्यो भित्र।
हजुर
ल नबोलौँ नबोलौँ।
आउँदैछ आउँदैछ। अड्क्यो है, गयो गयो, आयो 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 आयो।
कति कति गयो यता? यता कति गएको?
दुइटा यताको, तिनवटा लुकिरहेको छ।
माथि नै गयो?
बच्चाहरू आयो नि।
ल चिक्ने माथि नै गयो त। अनि दुईवटा माथि चढ्यो हो त, झोडेर उता लैजाउँ ल।
ल
त्यहाँ कहाँ पो थियो? कतिवटा कट्यो उता?
उता
यताको अरू छैन? अरू आएको छैन? चाड आएको थियो उताबाट। अँ
यहाँ छ त एउटा।
के हुनुपर्छ, त्यतै हुनुपर्छ।
हजुर त्यो त चढिसक्यो, त्यो त चढिसक्यो दाजु।
अँ
अहो बच्चाहरू आयो सुँगुरको। आउनुपर्छ दाजु। सबै बच्चा तितर बितर भयो। ओ पर कुद्दैछ हरिकुमार दाइसँग। बच्चाहरू उँभो छिरोहरू बच्चा माथि छिरेको छ, कान्दाले निकाल्दै हुन्छ।